आज अधिकांश साथीहरू युवा अवस्थामा हुनुहुन्छ। समयले सधैँभरि हामीलाई जवान राखिरहँदैन। हामी बाल अवस्थामा थियौँ, बिस्तारै बिस्तारै हामी वयस्क अवस्थामा गयौँ र बिस्तारै हामी बुढौलीतिर जाँदैछौँ। एक दिन हामी पनि हाम्रो जीवनलाई पनि बुढौलीले छुनेछ। त्यस्तो अवस्थामा न हामीसँग पर्याप्त पैतृक सम्पत्ति छ, न हामीसँग हामीले जीवनभर काम गरेको बचतले बुढेसकालमा पुग्दछ। त्यस्तो अवस्थामा एकपटक तपाईँहरूले कल्पना गर्नुहोस् त। आज नेपाली समाज पनि बिस्तारै बिस्तारै बदलिँदो छ। पहिला पहिला हामी सानो छँदा हरेक बुवा आमाहरूलाई छोराछोरी बुहारीहरूले पाल्ने चलन थियो। बिस्तारै छोरा बुहारीहरू छोराछोरीहरू घर परिवारबाट टाढा टाढा जाने र वृद्ध आमा बुवाहरू एक्लै बस्ने अवस्था देखा पर्दैछ। एकपटक कल्पना गर्नुहोस्, तपाईँहरू जति हलमा हुनुहुन्छ, तपाईँहरू अब 20 25 30 वर्षपछि जब वृद्ध हुनुहुनेछ, तपाईँहरूलाई सधैँभरि छोराछोरीहरूले छोरा बुहारीहरूले सधैँभरि साथ दिने अवस्था नरहन सक्दछ। त्यस्तो अवस्थामा हामीले आफ्नो वृद्ध अवस्थालाई परिकल्पना गरौँ, हाम्रो अवस्था के होला। एकपटक हामीले आफ्नो वृद्ध अवस्थालाई कल्पना गरौँ। कोब्री परेको, लौरो टेकेको, अनुहारभरि चाउरी परेको एकपटक हामी सबैले आफ्नो आफ्नो जिन्दगीलाई कल्पना गरौँ त। हामीले नचाहेर पनि त्यो प्रकारको अवस्था हाम्रो जीवनमा आउँछ। हामी त सबैलाई रहर हुन्छ नि सधैँभरि जवान बनिरहने, तर समयले सबैलाई कसैलाई पनि जवान बनाइराख्दैन। यी तमाम जीवनका क्षणहरूलाई कहीँ न कहीँ सुरक्षा चाहिँदो रहेछ। यसकारण दुनियाँमा मानव जातिको इतिहासमा मानव जातिले जे प्रकारले समस्याहरूको सामना गर्दै आयो, ती समस्याहरूलाई समाधान खोज्ने गरी मानव जातिले यस प्रकारका विधिहरू पनि आत्मसात गर्दै आएको छ। विकसित देशहरूले 50 वर्ष अगाडि, 60 वर्ष अगाडि, 100 वर्ष अगाडि यस प्रकारका आदरणीय यो आन्दोलनका अगुवा सहयोद्धा साथीहरू, म तपाईँहरूसँग यही अपिल गर्न चाहन्छु कि आज तपाईँहरूले राज्यलाई कर तिरिरहनु भएको छ, आज तपाईँहरूले राज्यलाई योगदान गरिरहनु भएको छ। जब तपाईँहरूले राज्यलाई कर तिरिरहनु भएको छ, राज्यलाई योगदान गरिरहनु भएको छ भने तपाईँहरूलाई अप्ठ्यारो परेको अवस्थामा पाइला पाइलामा साथ दिन सरकार छ। यही कारणले सरकारले सामाजिक सुरक्षाको नाममा हात थाप्न अग्रसर बनिरहेको छ। यही कारणले सरकारले सामाजिक सुरक्षा योजना अगाडि सारिरहेको छ।